सहकारी ठगहरूलाई सरकारको अन्तिम चेतावनी, 249 सञ्चालकको 3 पुस्ते विवरण सार्वजनिक, सम्पत्ति जफत गरी कालो सूचीमा राख्ने सरकारको तीव्र तयारी। मेरो चिम्से आँखा देखेर थेप्से नाक नहेर्नुहोस्, मेरो विचार र काम हेर्नुहोस् भन्दै हर्क साम्पाङको भनाई। पुनः गृहमन्त्री बने 2 महिना तस्बिर खिच्न नआउनुहोस् भन्दै सुदन गुरुङको टिप्पणी। चुनावमा आफ्नैबाट धोका पाएको काङ्ग्रेसलाई क्रियाशील अध्यापिकमा पनि असहयोग। 2 दिने बिदा पुनर्विचार गर्न हर्क साम्पाङले गरी माग। मैले सहकारी ठगेको छैन, बरु 3 महिना सञ्चालक रहँदा 23 लाख फसेको कविन्द्र बुर्लाकोटीको भनाई। सरकारले भन्यो आइतबारको बिदा खारेजी गर्न लागि होइन। ईश्वरी बिजोल मृत्यु प्रकरणमा नेपाली बुरोसहित 4 जना थप पक्राउ, अनुसन्धानका लागि 5औं दिनको म्याद। भारतीय पत्रकारलाई परराष्ट्र मन्त्रीको कडा जवाफ। लिपुलेखबारे नेपाललाई नसोधी भारत र चीनले सहमति गर्नु हाम्रो आपत्तिजनक हो। नेकपा एमालेका नेता गुप्ताको निधन। जनताको विश्वासमा आघात नपुग्ने गरी काम गर्नु हाम्रो दायित्व भएको सभामुख डीपी अर्यालको भनाई। प्रतिपक्षले विरोध मात्र गर्ने प्रवृत्तिको अन्त्य गर्नुपर्ने सुदन गुरुङको भनाई। पदबाट बिदा हुने विषयमा आधिकारिक जानकारी प्राप्त भएको छैन स्वास्थ्य मन्त्री महतको भनाई। हर्क साम्पाङलाई 24 घन्टे पुर्जी गुड्दो बाइकमा फेसबुक लाइभ गर्दा कानुनको फन्दामा। मोबाइलको क्षतिपूर्ति माग गर्दै सिराहामा विद्यार्थी संगठनले गरे विरोध प्रदर्शन। आइतबारको बिदा हटाउने तयारीमा कोशी सरकार। पार्टी कार्यालय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका 12का नेताहरू कार्यकर्ताको प्रदर्शन। सचिवको एसएमएसमाथि प्रधानमन्त्रीको मजाकलाई मन्त्री र सांसदहरूले पनि दिए साथ। लिपुलेख लिम्पुवाधुरा नेपालीको भूमि भएकाले भारत चीनबीच एकतर्फी सहमति स्वीकार्य नहुने भन्दै भारतमै गएर परराष्ट्र मन्त्री शिशिर खनालले दिए दनका। परराष्ट्र मन्त्री खनालद्वारा दिल्लीमा स्पष्टीकरण। प्रधानमन्त्री बालेन्द्र शाहको आशय बेलायतसँग मध्यस्थ होइन, बेलायतको सहयोग। न्याय पाउने आशासहित मातृभूमि फर्किएको धुर्मुसको भनाई। र दर्शक महानुभावहरू, एमालेका नेता महेश बस्नेतले गरे प्रधानमन्त्री बालेन्द्र शाहको विरोध। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी तपाईहरूमाझ यति बेला देशमा भएको रस्वाकसी, राजनीतिक हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरूका समाचारहरू पस्किने गरेका छौँ। के कस्तो लाग्छ तपाईहरूले आफ्नो मनमा लागेका प्रतिक्रिया दिन नभुल्नुहोला। मैले सहकारी ठगी गरेको छैन, बरु 3 महिना सञ्चालक रहँदा 23 लाख फसेको कविन्द्र बुर्लाकोटीले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री तथा गोर्खा 2 का सांसद कविन्द्र बुर्लाकोटीले आफूले कहीँ सहकारी ठगी नगरेको बताएका छन्। एक सहकारीमा 3 महिना सञ्चालक रहँदा आफ्नो 23 लाख रुपियाँ फसेको उनको भनाइ छ। मैले कहीँ सहकारी ठगेको छैन, बरु त्यो सहकारीमा जम्मा 3 महिना मलाई सञ्चालक राख्दा मेरो 23 लाख रुपियाँ त्यो सहकारीमा फसेको छ। रासपा गोर्खा जिल्ला अधिवेशन उद्घाटन गर्दै आज उनले भने, मैले सहकारी ठगेको छैन, कसैको एक रुपियाँ पनि लिएको छैन। उनले कुन सहकारीमा सञ्चालक रहेको र पैसा फसेको भन्ने खुलाएका थिएनन्। उनले 5 वर्षभित्र देशमा 2000 उद्योग खोल्ने पनि बताएका छन्। यो 5 वर्षभित्र 2000 उद्योग खोल्ने मेरो सपना होइन, अहिले देश सरकार रासपा र राष्ट्रिय स्वतन्त्र पार्टी सरकारको सपना हो। उद्योग खोल्ने कसको सपना छैन? उनले प्रश्न गर्दै भने, सपना देखेर उद्योग खोलौँ भन्दा पनि एउटा भारीले थिचेर उठ्न नसक्ने बनाउने त्यो सम्भव नै छैन। देशभर 5 वर्षमा सरकार र निजी लगानीले 2000 उद्योग खोल्छौँ, ढुक्क हुनुहोस्। 2000 मध्ये 20-30 उद्योग भने गोर्खामा खोल्ने उनले बताएका छन्। 2000 उद्योग सबै गोर्खामा खोल्ने भएको पनि होइन भनेको नि होइन। उनले भने, यहाँको उद्योगमा यहाँका मानिसलाई रोजगारी र उत्पादन विदेश पठाउन सकिए, विदेश उत्पादन पठाउन सकियो भने हामी धनी हुने उनले बताएका छन्। यसैबीच 2 दिने बिदा पुनर्विचार गर्न हर्क साम्पाङले माग गरेको छ। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले सातामा 2 दिन सार्वजनिक बिदा पुनर्विचार गर्न माग गरेका छन्। सरकारले पेट्रोलियम पदार्थ आपूर्ति असहजताका कारण सातामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिँदै आएको छ। अध्यक्ष हर्क साम्पाङले 2 दिने बिदा पुनर्विचार गर्न आग्रह गरेका हुन्। 2 दिने बिदा पुनर्विचार गरिनुपर्दछ, विशेष गरी स्वास्थ्य क्षेत्रमा। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, अस्पतालहरूमा पनि सातामा 2 दिन बिदा हुँदा बिरामीको चाप बढ्दो रहेको बताएका छन्। दर्शक महानुभावहरू, यता तर सरकारले आइतबारको बिदा खारेजी गर्न लागि छैन भनेको छ।
नेपाल सरकारले 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिँदै आएकामा आइतबारको बिदा खारेज गर्न लागेको भन्ने समाचार सत्य नभएको जनाएको छ। आजका केही मिडियामा सरकारले हप्तामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिँदै आएकामा आइतबारको बिदा खारेज गर्ने तयारी गरेको समाचार आएपछि सरकारले त्यसको खण्डन गरेको छ। यसैबीच मेरो चिम्से आँखा र थेप्से नाक नहेर्नुहोस्, मेरो विचार र काम हेर्नुहोस् उनले बताएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सांसद हर्क साम्पाङले मानिसको शारीरिक बनोट र जातभन्दा ठूलो उसको विचार हुने बताएका छन्। आइतबार 5 थरको फेदेमामा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफूलाई शारीरिक रूपमा टिप्पणी गर्नेहरूलाई विचार र कामको आधारमा मूल्याङ्कन गर्न चुनौती दिएका छन्। हर्क साम्पाङले भने, कतिपयले भन्लान् यसको त नाक थेप्से छ, आँखा चिम्सो छ, यसको पार्टीमा किन लाग्ने, तर म भन्छु मेरो आँखा र नाक नहेर्नुहोस्, मेरो विचार हेर्नुहोस्। विचार र कामले मात्रै देश बनाउँछ, अनुहार हेरेर मात्रै देश नबन्ने उनले बताएका छन्। उनले मानिस कुन जात वा वंश जन्मियो भन्ने कुरा गौण रहेको बताउँदै उसको कर्मले मात्रै समाज परिवर्तन गर्न सक्ने तर्क उनले राखेका छन्। आफूलाई जातीय घेरामा सीमित राख्न नहुने बताउँदै उनले आफू सबै जात जाति र समुदायको साझा मान्छे बन्न तयार रहेको उद्घोष गरेका छन्। लिम्बूले मलाई लिम्बू नै भन्ने छ, म लिम्बू हुन तयार छु। बाहुनले मलाई आफ्नै दाजुभाइ मान्छन् भने म बाहुन हुन तयार छु। मधेसीले आफ्नै मान्छे भन्छन् भने म मधेसी हुन तयार छु। साम्पाङले भने, मलाई कुन जातको भन्नुहुन्छ त्यो तपाईँको आँखाको कुरा हो, तर यो मेरो देश बनाउने एउटा श्रमदाता हुँ। उनले श्रम सांस्कृतिक पार्टीले कुनै जात धर्म वा विशेषको नभई श्रमको वकालत गर्ने बताएका छन्। हामी साना मान्छे हौँ, तर हाम्रा विचारहरू आकाश जस्तै विशाल हुनुपर्दछ। माटो छोएर श्रम गर्नेहरू कहिले साना नहुने हर्क साम्पाङले बताएका छन्। यसैबीच ईश्वरी भुजेल मृत्यु प्रकरणमा नेपाली बुरोसहित 4 जना पक्राउ परेका छन्। अनुसन्धानका लागि 5 दिन म्याद थप गरिएको छ। 42 वर्षीय ईश्वरी भुजेलको मृत्यु प्रकरणमा प्रहरीले उनका श्रीमान नेपाली बुरोका नामले चिनिने कुमार थापासहित थप 4 जनालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार पक्राउ परेका माथि अनुसन्धान गर्न अदालतबाट 5 दिनको म्याद थप गरिएको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 6 लोलाङ पैयुपाटमा शुक्रबार राति भएको घरायसी विवादका क्रममा थापाले श्रीमती भुजेलमाथि फलामको रड प्रहार गरेको प्रहरीको आरोप रहेको छ। गम्भीर घाइते भएकी भुजेललाई उपचारका लागि त्रिपुरी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको थियो। उपचारकै क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक भुजेल नेपाली सेनामा कार्यरत रहेको थिए। नेपाल प्रहरीले घटना सम्बन्धी जाहेरीका आधारमा थप 3 जनालाई पनि नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेहरूमा नुवाकोट तारकेश्वर गाउँपालिका 4 का 36 वर्षीय विक्रम थापा मगर, काठमाडौँ महानगरपालिका 16 बस्ने बालाजु बस्ने 40 वर्षीय पूजन थापा छेत्री तथा जुम्लाको हिमा गाउँपालिकाकी 25 वर्षीय प्रतीक्षा आचार्य रहेका छन्। उनीहरू विरुद्ध थप अनुसन्धान भइरहेको जिल्ला प्रेसर प्रहरी कार्यालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, भारतीय पत्रकारलाई परराष्ट्र मन्त्रीले कडा जवाब दिएका छन्। लिपुलेखबारे नेपाललाई नसोधी भारत र चीनले सहमति गर्न नसक्ने भनेपछि यति बेला भारतमा सनसनी फैलिएको छ। नेपाल भारत सीमा विवादमा बेलायतको मध्यस्थता होइन, त्यहाँ रहेका ऐतिहासिक कागजातहरूमा पहुँच चाहने बताएका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल र भारत बीचको सीमा समस्याको समाधान द्विपक्षीय रूपमा नै खोज्नुपर्ने टिप्पणी गरेका छन्। भारत भ्रमणमा रहेका खनालले त्यहाँका सञ्चारकर्मीहरूसँगको कुराकानीमा स्पष्ट शब्दमा लिपुलेखको लिम्पियाधुराको भूमि नेपालको भएकाले भारत र चीनले आफू खुसी सहमति गर्न नपाउने बताएका छन्। त्यसपछि नेपाल लगायत विदेशमा भारतमा सन्नाटा छाएको हो। दिल्ली स्थित नेपाली दूतावासमा आयोजित पत्रकार सम्मेलनमा दर्जनौं भारतीय मिडियाका पत्रकारहरू उपस्थित थिए। उनीहरूले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले भारतसँगको सीमा समस्याबारे बेलायतको सहयोग खोजिरहेको भनी दिएको अभिव्यक्तिका बारेमा सोधे जवाफमा खनालले प्रधानमन्त्रीले मध्यस्थताको कुरा नगरेको स्पष्ट पारेका छन्। उनले भने, तपाईँहरूलाई थाहा नै छ, नेपालले विगत केही वर्षदेखि हाम्रो भूमिमाथिको दावीका सम्बन्धमा कूटनीतिक नोटहरू पठाउँदै आएको छ। भारत र चीनबीच सम्झौता भएको हुनाले हामीले आधिकारिक रूपमा दुवै देशलाई कूटनीतिक नोट मार्फत हाम्रो धारणा व्यक्त गरेका छौँ। त्यसैले परिप्रेक्ष्यमा हामीले दुवै देशलाई स्पष्ट रूपमा भनेका छौँ कि त्यो भूमि नेपालको हो, हाम्रो हो, यो हाम्रो ऐतिहासिक दाबी हो। हाम्रा प्रधानमन्त्रीले पनि त्यही भावनाका साथ बोल्नु भएको हो। खनालले भने, नेपाल र भारत बीचमा धेरै सीमा विवादहरू लामो ऐतिहासिक विरासतका हिस्सा भएको उल्लेख गरे। विशेष गरी नेपाल भारत सीमा 1816को सुगौली सन्धिबाट आएको पनि उनले प्रश्न पारेका छन्। उनले थप भने, जब हामी वार्ताको टेबलमा बस्छौँ, जुन प्रधानमन्त्रीले धेरै स्पष्ट रूपमा भन्नुभएको छ, यसलाई द्विपक्षीय वार्ता र कूटनीतिक संयन्त्र मार्फत समाधान गरिनेछ। हाम्रा विवादहरू कूटनीतिक प्रक्रियाबाटै समाधान गर्न चाहन्छौँ। स्पष्ट छ, जब हामीलाई ऐतिहासिक प्रमाण चाहिन्छ, हामी बेलायतका पुस्तकालय वा सङ्ग्रहालयहरूमा हुन सक्ने केही कागजातहरूमा पहुँच चाहन्छौँ, तर हाम्रो अडान मध्यस्थताका लागि अनुरोध गर्ने थिएन। त्यसैले प्रधानमन्त्रीले सांसदमा भन्नुभएको कुरा सुन्नुभयो भने उहाँले धेरै स्पष्ट र विशिष्ट रूपमा भन्नुभएको छ कि हामी एक अर्कासँग कुरा गरेर कूटनीतिक च्यानल मार्फत हाम्रो सीमा विवाद समाधान गर्न चाहन्छौँ। यो नेपालको ऐतिहासिक अडान पनि हो र हाम्रो वर्तमान अडान पनि हो। दर्शक महानुभावहरू, यो भनाइले यति बेला नेपालीहरूको छाती फुलिएर गर्वले चौडा भएको देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका नेता महेश बस्नेतले बालेनको स्टाटसले पदको गरिमामा प्रश्न उठायो भनेका छन्। नेकपा एमालेका नेता महेश बस्नेत जति बेला पनि प्रधानमन्त्री बालेन्द्र शाहको र सरकारको खैरो खन्ने मध्ये नेता हुन्। यसैबीच नेकपा एमालेका नेता समेत रहेका महेश बस्नेत, सचिव समेत रहेका बस्नेतले बालेन्द्र शाहले सामाजिक सञ्जालमा मध्यरातमा लेखेको मलाई पनि एम्बेसडर बन्न मन छ, पीएमको नम्बर दिनुहोस् न भन्ने स्टाटसबारे टिप्पणी गर्दै यसले सार्वजनिक पदको गरिमा र जिम्मेवारीबारे गम्भीर प्रश्न उठाएको बताएका छन्। बस्नेतले उच्च सार्वजनिक जिम्मेवारमा रहेका व्यक्तिबाट यस्ता व्यङ्ग्यात्मक अभिव्यक्ति आउनु उपयुक्त नदेखिएको उल्लेख गर्दै राज्य सञ्चालनसँग सम्बन्धित पदमा रहने व्यक्तिबाट स्वयं जिम्मेवारी र संस्थागत मर्यादाको अपेक्षा हुने बताएका छन्। उनका अनुसार यस्तो शैलीले परिपक्व नेतृत्वभन्दा व्यक्तिगत असन्तुष्टि र आक्रोश बढी झल्काउने देखिएको समेत बताएका छन्। उनले पछिल्लो समय देखिएको अभिव्यक्ति र व्यवहारले नेतृत्वको परिपक्वतामाथि बहस सिर्जना गरेको पनि टिप्पणी गरेका छन्। बस्नेतको भनाई सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको हो। यसैबीच यता न्याय पाउने आशासहित मातृभूमि फर्किएको धुर्मुसले बताएका छन्। कलाकार सीताराम कटेल धुर्मुसले न्याय पाउने आशासहित मातृभूमि फर्किएको बताएका छन्। अमेरिकामा रहँदै आएका कटेलले सामाजिक सञ्जालमा लेखेका छन्, न्याय अवश्य मिल्नेछ भन्ने पूर्ण आशा र अटल विश्वास बोकेर आफ्नै मातृभूमिको आँगनमा फर्किएको छ। उनले थप लेखेका छन्, आशा न्यायको अनुभूति गर्दै माटोको काखमा सुख दुःख साटेर जीवनका घाउहरू निको पार्ने अवसर प्राप्त हुनेछ। यता भने उनका श्रीमती सुन्तली कुञ्जना घिमिरेले भने हामी भागेर आएको नभई उकुस मुकुस भएर आएको बताएकी छन्। दर्शक महानुभाव, हास्य कलाकार कुञ्जना घिमिरे सुन्तलीले आफ्नो अमेरिकाको यात्रा बाध्यता भएको बताएकी छन्। उनले सामाजिक सञ्जाल मार्फत एक भावुक स्ट्याटस पोस्ट गर्दै यस्तो बताएकी छन्। यति बेला उनी अमेरिकामा छन्। आफ्ना पिता पति सीताराम कटेल धुर्मुस नेपाल फर्किएकोमा साथ दिन अनुरोध गर्दै उनले विगतको कठिन परिस्थितिका कारण बाध्य भएर बाहिरिनु परेको समेत स्पष्ट पारेकी छन्। सामाजिक सञ्जालमा एउटा तस्बिर सेयर गर्दै उनले लेखेका छन्, भोगेको होइन, पल पल मर्न नसकेर, सास फेर्न गाह्रो भएर, निसास फेर बाँच्न नसकेर मरेर न्याय पाइँदैन, जसरी हुन्छ जिउनु पर्दछ भनेर सबैसँग चित्त दुखेर हिँडेको सुन्तलीले बताएकी थिइन्। चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको अभियान सुरु गरेपछि धुर्मुस सुन्तली फाउन्डेसन ऋण र विभिन्न विवादमा तानिएको थियो। आर्थिक भार र चौतर्फी आलोचनाका कारण यो जोडीले मानसिक तनाव झेल्दै आएको थियो। विगतका दिनहरू सम्झिँदै घिमिरेले लेखेका छिन्, जतिपटक यो फोटो हेर्छु आज पनि डाको छोडेर रुन्छु। उनले आफ्ना पति सीताराम कटेल धुर्मुस अहिले न्यायको खोजीमा नेपाल फर्किएको बताउँदै नकारात्मक आलोचना वा असहयोग गर्नुको सट्टा सकारात्मक साथ दिन सबैलाई उनले आग्रह गरेकी छिन्। यसैबीच दर्शक महानुभावहरू, कपिल वस्तु क्षेत्र नम्बर 3 का पूर्व सांसद तथा नेकपा एमालेका नेता मंगल प्रसाद गुप्ताको निधन भएको छ। भारतको नयाँ दिल्ली स्थित मेदान्त अस्पतालमा उपचारका क्रममा आइतबार बिहान उनको निधन भएको एमाले कपिलवस्तु जिल्ला अध्यक्ष बाबुराम खनालले जानकारी दिएका छन्। 80 वर्ष नागेका गुप्ता लामो समयदेखि राजनीतिक जीवनमा सक्रिय थिए। उनी 2039 सालदेखि नै सांसदीय निर्वाचनमा उम्मेद्वार बन्दै आएका थिए। विभिन्न दल तथा स्वतन्त्र उम्मेद्वारका रूपमा पनि पटक पटक निर्वाचन लडेका गुप्ताले पछिल्लो पटक 2079 सालको निर्वाचनमा एमालेबाट कपिलवस्तु क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा विजय हासिल गरेका थिए। गुप्ताको पार्थिव शरीर मंगलबार मात्र कपिलवस्तुको कृष्णनगर ल्याइने र बुधबार अन्त्येष्टि गरिने तयारी रहेको एमाले जिल्ला अध्यक्ष खनालले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता सुधन गुरुङले राजनीतिमा प्रतिपक्ष दलहरूले विरोध मात्र गर्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी गोर्खाको प्रथम जिल्ला अधिवेशनको उद्घाटन कार्यक्रमलाई आज सम्बोधन गर्दै उनले राम्रो कामलाई प्रतिपक्षले पनि सहयोग गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। पूर्व गृहमन्त्री सुदन गुरुङले देश बनाउन सबै मिलेर अगाडि बढ्नुपर्ने भन्दै रासपा देश बनाउन आएको पार्टी भएको उल्लेख गरेका छन्। राम्रो कुरालाई सबै दलले साथ दिनु पर्यो। उनले भने विरोधका लागि विरोध गरेर मात्रै हुँदैन। गोर्खा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका सांसद समेत रहेका उनले निर्वाचनमा आफूले गरेको बाचापत्र पूरा गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। मैले गरेको बाचा पहिले पहिला थियो, अहिले पनि छ, भोलि पनि रहनेछ। उनले भने गोर्खाले मलाई जिताएको फोटो खिच्न होइन, काम गर्नलाई हो भन्ने बुझेको छु। पूर्व गृहमन्त्री सुदन गुरुङले निर्वाचनमा जनताको समस्यालाई समाधानका लागि छिट्टै सचिवालय स्थापना गरेर काम गर्ने उनको भनाइरहेको छ। जिल्लामा बजेट नपुगेको गुनासो आफूलाई पटक पटक आएको भन्दै उनले थाल कति छ भनेर हेर्दा अरूको थालको घट्यो कि घटेन भनेर पनि हेर्नुपर्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, पदमा रहेर पनि काम गर्न नसक्ने मन्त्रीहरूलाई प्रधानमन्त्री बालेन्द्र शाहले यति बेला बर्खास्त गर्ने तीव्र तयारी गरिराखेको अवस्थामा पदबाट बिदा हुने विषयमा आधिकारिक जानकारी प्राप्त नभएको स्वास्थ्य मन्त्रीले बताएकी छन्। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा महतोले सञ्चारकर्मीहरूसँग सुझाव सहितको छलफल गरेका छन्। आइतबार मन्त्रालयमा एक कार्यक्रमको आयोजना गरी मन्त्री महतोले सञ्चारकर्मीहरूसँग सुझाव सहितको छलफल गरेकी हुन्। छलफलमा मन्त्री महतोले मन्त्रालयका काम कारबाहीलाई थप प्रभावकारी बनाउन सञ्चारकर्मीहरूसँग नियमित छलफल र सुझाव आदान प्रदान गर्ने बताएका छन्। उनले सरकारको 100 बुँदे कार्यक्रम कार्यान्वयनमा केन्द्रित हुँदा यसअघि यस्तो अन्तर्क्रिया गर्न नसकेको स्वीकार गरिन्। अब भने हरेक 15 दिन वा एक महिनाको अन्तरालमा सञ्चारकर्मीहरूसँग नियमित रूपमा छलफल गरिने समेत उनले बताएकी छन्। यसैबीच उनले भनिन्, हामीले यस्तो छलफल अलि पहिले नै गर्नुपर्ने थियो, तर सरकारको 100 बुँदे कार्यक्रममा ध्यान दिँदा यतातिर ध्यान दिन पाइएन। अब निरन्तर रूपमा यस्ता छलफल गर्नेछौँ, सुझाव पनि लिनेछौँ र आएका सुझावलाई सल्लाहलाई आत्मसात गर्दै अगाडि बढ्ने उनले बताएका छन्। कार्यक्रममा सञ्चारकर्मीहरूले मन्त्रालयका काम कारबाही, स्वास्थ्य सेवा, खाद्य स्वच्छता तथा स्वास्थ्य बिमा लगायतका विषयमा विभिन्न सुझाव दिएका थिए। मन्त्री महतोले मन्त्रालयका कमी कमजोरी उठे।